फाइनली गाइज हाम्रो सुत्ने व्यवस्था मिलिसकेको छ। सुत्ने व्यवस्था कहाँ मिलेको छ थाहा छ? यो रोड हो, यो रोड हेर्न सक्नुहुन्छ, ऊ यो रोड हो। यो अब हामी जाने यतैबाट भैरवा लुम्बिनी मेन हाइवे ऊ त्यहाँ छ होइन, अलिक अगाडि छ। अनि यो चाहिँ त्यही लुम्बिनी जाने बाटो, अनि लुम्बिनी जाने बाटोको छेउमै ए सटरै सटर छ। यही सटरको माथि यसरी खुल्ला, यहीँ मिल्यो, लास्टमा कहीँ मिलेन।
चाइनाको साथी चाहिँ होइन, उहाँ चाहिँ राइडर हुनुहुन्छ नि, भ्लगर पनि हुनुहुन्छ। हुन्छ, हाम्रो भाषा चाहिँ मिल्दैन, तर उहाँ साथीले चाहिँ हामीलाई एकअर्कामा कुरा गराइदिनु हुँदैछ। उहाँ चाहिँ हिजो पनि भेट्नुभएको थियो र आज पनि भेटेको कारणले हामीले जस उहाँलाई चाहिँ बोलायौँ होइन, यसो कुरा। फाइनली गाइज, एक दिनको मेहनतपछि हामीले यो अपर्च्युनिटी पायौँ है, jeep safari. Finally we are going to jeep safari in jungle.
Jungle.
अहिले हामी कहाँ छौँ भने चाहिँ चितवन राष्ट्रिय निकुञ्ज, चितवन नेसनल पार्क सौराहामा। Yes, alright guys, so hello and namaste guys, welcome back to my YouTube channel. अनि फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ डे 9। अनि फेरि पनि नयाँ साथी जोडिनु भएको छ भने हामी चाहिँ नेपाल दुबी सुनसरीदेखि केदारनाथको लगभग 1500 किलोमिटर बराबरको यात्रा गर्दैछौँ, त्यो पनि विदाउट मनी, त्यो पनि साइकलमा गाइस। साइकलमा हामी गइरहेका छौँ होइन। अनि आज हाम्रो डे 9 हो। अनि अहिले डे 9मा चाहिँ हामी हिजै डे 8मै हामी सौराहा चितवनमा आएको थियौँ यहाँ घुम्नको लागि। अनि अहिले पनि यहीँ छौँ। अनि आउँदा आउँदै लक्किली एकजना चाइनाको साथी चाहिँ होइन, उहाँ चाहिँ राइडर हुनुहुन्छ नि, भ्लगर पनि हुनुहुन्छ। हुन्छ, हाम्रो भाषा चाहिँ मिल्दैन, तर उहाँ साथीले चाहिँ हामीलाई एकअर्कामा कुरा गराइदिनु हुँदैछ। उहाँ चाहिँ हिजो पनि भेट्नुभएको थियो र आज पनि भेटेको कारणले हामीले जस उहाँलाई चाहिँ बोलायौँ होइन, यसो कुरा गऱ्यौँ। अनि उहाँले हाम्रो भाषालाई चाहिँ ट्रान्सलेट गरिदिँदै हुनुहुन्छ होइन। यस चाइनाको मान्छे गाइज, खुसी लाग्दैछ। हेलो, उहाँको नाम भनिदिनु, भन्नु न नाम।
你好，你说什么？他तपाईँको नाम के?
मेरो Om Prakash Bik.
他那个Om，
My name is Abhishek Kumar Mandal.
Abhishek नि
是吴海生。
吴海生
Uhasang, nice to meet you. And your YouTube channel name?
你那个拍照这个什么都有吗？这里उनीहरूको फेरि यस्तो हुन्छ, उनीहरूको विच्याट मात्रै युज गर्छ, फेसबुकहरू मेसेन्जरहरू युज गर्दैन क्या।
युट्युबहरू ए विदेशी साथीभाइसँग चाहिँ एउटा विदेशीसँग कुरा गर्न पाउनु, भेट्न पाउनुको पनि एक्सपिरियन्स छुट्टै हुन्छ होइन।
नि वास।
सो हाम्रो एउटा ड्रिम भनेको यो गाइज, जङ्गल सफारी होइन, यो गर्न हामीलाई मन छ, but we have no money, so we are trying to visit by this car, the help of some प्रतिनिधि होइन, यहाँको वडाध्यक्षको हेल्पले we are trying to do this. This is our dream guys. Finally guys, एक दिनको मेहनतपछि हामीले यो अपर्च्युनिटी पायौँ है, jeep safari. Finally we are going to jeep safari in jungle.
Jungle.
अहिले हामी कहाँ छौँ भने चाहिँ चितवन राष्ट्रिय निकुञ्ज, चितवन नेसनल पार्क सौराहामा। अनि हल्का बिहानदेखि पुरै कुदी कुदाइ छ नि त गाइज, त्यही भएर हल्का मम्मीले पठाउनु भएको मारी बिस्कुट खाँदैछु है, मम्मीले पठाएको।
पछि मान्ने घुमाइदिने नै आएर कहिले आउने म कहिले
कहाँ छ गुई? गुई त्यहाँ छ।
सानो रहेछ हामी देख्ने त अब
ए यहाँ पनि रहेछ, ऊ त्यहाँ पानीमै छ।
खोइ
म त त्यसले सोच्दैछ कोही आए त तिज मनाउँथेँ म पनि।
त्यहाँ
फाइनली गाइज हामी एन्ट्रान्स गरिसकेको छौँ होइन निकुञ्जभित्र। यो चाहिँ हाम्रो सिट हो, यस्तो छ। अनि गाडी पनि अघिको गाडी अर्कै थियो, चेन्ज भएको छ। आदि पहिला सुरुमा म चढेको गाडी, अनि यो गाडीमा आदि गरेर मिलाएर अहिले अर्कै गाडीमा हामी जाँदैछौँ। ल फाइनली गाइज हामी जङ्गलभित्र छिर्दैछौँ होइन। कुचकुचे मध्यावर्ती सामुदायिक वन लेखेको छ यहाँनिर। यो प्रवेशद्वार, हाम्रो गाडी त्यहाँ छ।
त्यो पनि without money guys, without money. कसैले थाहा न, हामीले पनि विदाउट मनी च्यालेन्ज।
मलाई एउटा गीत अघि गीत गाउन आउँदै थियो क्या सिस्टर।
जंगल पड़ेगा वो साइड में राप्ती नदी। और 3-4 मिनट के बाद में वो आर्मी कैम्प आएगा, वो उधर टिकट एंट्री कराकर हम जंगल का अंदर जाएंगे। पूरा वो घूमकर और ये रास्ता से वापस आएंगे। एक रास्ता से जाना, दूसरा रास्ता से आने का।
म उठेन हेरेको।
वहाँ जानवर भी सब चीज जानवर है। इस जंगल में भी गैंडा है, भालू है, बाघ है, चीता है, चार प्रकार का हिरन है, बांदर, जंगली शोर, गंडा सब चीज है। इसको कोई भी घेरा दे के रखा भी नहीं, रस्सी से बांध कर रखा भी नहीं, खाना खिलाता भी नहीं। घास खाने वाला घास खाएगा, मांस खाने वाला वो घास खाने वाला को खाएगा। कौन जानवर कैसा जगह में कब मिलेगा, क्या क्या मिलेगा, कितना मिलेगा, जब कभी ज़्यादा मिलेगा कभी कम मिलेगा। जब जानवर मिले तो गाड़ी रोक देंगे, शांत होकर देख लेना, गाड़ी में से बाहर नहीं उतरना, शांत होकर देख लेना, फोटो काटना है तो काट सकता है, क्योंकि गाड़ी के आवाज़ से जानवर डरता नहीं, आदमी के आवाज़ से डर कर दूर भाग जाएगा।
अब आउँदैको भिडियो गर्नु।
खोइ यसो जीवजन्तु हेर्न पाइन्छ भनेको हात्ती चाहिँ हेरी, अब यसो गैँडा, बाघ, भालु, चितुवा हेर्न पाएको मजा आउँथ्यो त गाइस। यस्तो रुखको माथि माथि त हुनु नि हौ, त्यो चितुवा सितुवाहरू के के हुन्छ नि। कहाँनिर?
अगाडि उहाँनिर थियो
होइन,
के हो, बाघ जस्तै देखेको हो के।
के हो नि हो।
देखिन।
गाइज अहिले चाहिँ हामी वनदेवी माताको मन्दिरमा आएको छौँ। यहाँ छ वनदेवी माताको मन्दिर, सबैले ढोकिदिनु होला। अनि यहाँ चाहिँ एउटा टावर जस्तो बनाएको रहेछ, अन्त त्यहाँ रैना रहेछ नि, त्यही भएर बार लगाइदिएको छ, हामीले जबरजस्ती गर्नु हुँदैन। बार छ, उदेशमा चाहिँ त्यो टेक्ने छैन।
अनि गाइस यो कुनै मजाकवाला ठाउँ होइन, यो चाहिँ बाघको एरिया हो, राजाको एरिया हो। आज फेरि दर खाने दिन हो, मजाले दर खान सकिन्छ। दाइ कमिले कमिला छ तपाईँको जिउमा। आमामामा जम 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 तल जाउँ। होइन ए यो त
हामी जङ्गल, रियल जङ्गलमा छौँ गाइस, राष्ट्रिय निकुञ्ज, जहाँ कि बाघको एक छत्र राज छ क्या। यहाँ कुनै पनि पार्टीको प्रतिनिधिले आएर भन्न सक्दैन कि यो मेरो भोटर्स हो। यहाँ फेरि उसको राज चल्छ क्या, उसको एरिया हो, उसको टेरिटोरी हो, उसको राज चल्छ, उसको शासन चल्छ। बाँकी बादमा कसैले केही भन्न सक्दैन होइन। तर जस हामीले हेर्न चाहिँ पाइनौँ होइन, यसो माताको कृपा भयो भने हामीले हेऱ्यौँ भने चाहिँ हल्का रमाइलो हुन्थ्यो भनेको, तर हेर्न चाहिँ केही पाइएन। मलाई त मान्छेहरूले गाइस पानी हेर्नु न, नेचुरल पानी यो, कस्तो दामी छ क्या पानी। यहाँ चाहिँ मूल छ, खान मिल्छ अरे पानी। ल गाइस हाम्रो टुर समाप्त भयो। हामी यही अफिसबाट गएको थियौँ। आउनु होला तपाईँहरू पनि घुम्नु होला, निकै रमाइलो भयो। जनावर त हेर्न पाइएन, तर पनि यो एडभेन्चरलाई फिल गर्न पाइयो, रमाइलो गर्न पाइयो होइन। यो कुरा भनेको हेरेको सुनेको मात्रै थिएँ, बट आज रियालिटीमा भोग्न पाइयो। ओभर मजा गाइस, ओभर रमाइलो, त्यो पनि without money. We did it guys, we did it. ल अब हामी जान्छौँ, भोक लागिसकेको छ, अब कतै गएर खाना खानुपर्ने हुन्छ। गाइज आँप हेर्नुहोस्, आँप साइज। बाटोमा आउँदै थिएँ है। अब हामी भरतपुर पुग्न कति 7 किलोमिटर होला, यतैपट्टि आर्मी ब्यारेक होला सायद यहाँ। अनि यहाँ चाहिँ हामी बेचिरहेको छ, ऊ त्यो पर एकजना दाइले बेच्दै हुनुहुन्छ, हेरेँ लोभ लाग्यो।
यसको आँप लिएको गाइस, आठी, यसलाई भन्छ आठी।
अनि हल्का मागेको जस दिनुभयो, पेटै भरिहाल्यो। सो फाइनली गाइज हामी नारायणगढ भरतपुर महानगरपालिका होइन, नारायणगढको पुलमा आइसकेको छौँ होइन। पुलमा दामी सिन छ, हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ चाहिँ कस्तो मजाको टापु यो है, पारिपट्टि पनि क्या दामी, दुईवटा खोला बगेर आए जस्तो छ, त्यहाँ पनि टापु होइन, मजाको सिन छ। अब हामी चाहिँ अगाडि बढ्यौँ है गाइज। यो नारायणगढ होइन, यो नारायणघाट भन्ने ठाउँ हामी 2 दिन अगाडि आउनुपर्ने, 2 दिन पछाडि आयौँ। 25 घन्टा 26 घन्टा त हामी हिजो सौराहामै बस्यौँ होइन। त्योभन्दा अगाडि अस्ति साइकल बिग्रेर लोथरमा, नभए हामी त्यही दिन नारायणगढ आउने मान्छे। पहिलो दिन पनि लोथर बसाइ भयो, हिजो पनि सौराहामा बसाइ भयो। अब आज चाहिँ कहाँ हुन्छ होइन थाहा छैन, सकभर लामै पेलौँ भन्ने सोचाइ हो, अब के हुन्छ होइन। स्पेसियली गाइज हामीलाई सौराहामा जीप सफारी गर्नको लागि अवसर मिलाइदिनु हुने हाम्रो सौरा 6 नम्बर वडाको वडाध्यक्ष श्री किरण महतो सरलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै।
मेरो तर्फबाट पनि धन्यवाद।
उहाँले गर्दा हामीलाई यो अवसर जुट्यो होइन, जुर्यो भनौँ।
यस,
सर फेरि पनि तपाईँलाई एकदमै धन्यवाद।
एक बोलीमा एकचोटिमै मान्ने हाल्नु क्या।
सुरु भयो गाइस, धुलो सुरु भयो। अब बुटवलसम्म यस्तै हो अरे, पुरै धुलै धुलो। My God, but यो धुलोमा पनि नजारा चाहिँ बबाल छ फेरि, हेर्न सक्नुहुन्छ। अनि यता हामी छौँ सुई सुई, यस्तो धुलो यार। यस अलराइट गाइज, अब हामी जङ्गलको एरियामा छौँ गाइज, अनि पहाडको एरिया, दूर दूर तक कुछ भी नहीं है अरे यहाँ पर। एकैचोटि बुटवल छ 115 किलोमिटर, त्योभन्दा यता ना कुछ है ना उता कुछ है। अब बाटो बाटो में चोखे, वहीं पर कोही बैठने देगा तो बैठेंगे, नहीं तो फेरि उकालो आयो गाइस, बाटो उकालो। हो, हालत पङ्चर। आज हामीले त्यो पनि लियौँ। ए साँच्चै मैले त भन्न पनि बिर्सेँ नि गाइज, मेरो पनि हिजो त बिहानै त लोथरा अस्ति राति पुगेँ, अनि बिहान त हिजो साइकल निकाल्दा त यस्तो हेर्छु त पङ्चर मेरो पनि, अनि पङ्चर भएको रहेछ, अनि त्यहीँ बनाएँ। अब यो ट्रकको टायर पसलहरूले, टायर बनाउनेहरूले चाहिँ बनाउनै मान्दैन रहेछ, तर पनि रिक्वेस्ट गरेर चाहिँ हिजो बनाएँ। मेरो पनि सेम त्यही हो, अभिषेकको जस्तो भएको थियो त्यस्तै मेरो पनि हो, तर मेरो चाहिँ उसभन्दा अझै ठुलो दुलो परेको रहेछ। अनि त्यो ट्युब जुन हामीले लगाएको थियौँ नि कभर, त्यो चाहिँ निकालिदिउँ। अनि त्यहाँ 2-3 ठाउँमै बनाउँदा भनिरहेको थियो एक्स्ट्रा तपाईँहरूले रेन्सेन्स यताउति सुलेसनहरू राख्नु, बाटोमा नभेट्यो भने आफै बनाउनु। अन्त खोलेको हेर्दा ओर्दा खोल्न लाउनु चाहिँ सिकेँ, अब पङ्चर बनाउनु पनि के आइ नै हाल्छ, ठुलो कुरा भएन। अनि त्यही भएर आज अघि त्यहाँ नारायणगढमा सुलेसन, चिप्पी अनि पेचकस अनि डाई, त्यो हावा हाल्ने बलपिनको डाई, त्यो पनि लिएँ। अब यति भएपछि चाहिँ हामीलाई जस पङ्चरको लागि चाहिँ पम्पतिर कुदिराख्नु पर्दैन, अब पम्प हाल्ने हामीसँग छँदैछ, त्यति भएपछि त काम भइहाल्छ नि। मेरो बुवाले त मलाई यो बाटो हिँड्दै नहिँड भन्नुहुन्थ्यो यार, के गर्नु तर जानै पर्छ, हामीसँग पैसा पनि छैन, गाडी घोडा लग्न फेरि मान्दैन होइन, र प्लस मेहनत पनि गर्नुपर्छ भन्ने कुरा हो। तर अब मेहनत त गर्ने, टाइगरको टेरिटोरी पर्छ यो, त्यो भएर चाहिँ अलिकति डरै हुन्छ गाइज है। कहिलेकाहीँ चाहिँ सब्र के अक्कलले पनि काम लिनुपर्छ, अक्कलमन्दी।
अब हामीले यो गरेको चाहिँ अकलमन्दी हो कि बेकुफी हो थाहा छैन, तर अब सजिलो जस्तो हुन्छ गाइस, त्यसै गर्ने हो। रिस्क पनि चाहिँ हामी लिँदैनौँ होइन। तर यहाँ अगाडि महेन्द्रनगर भन्ने गाउँ छ, लगभग त्यहीँ बस्ने चाहिँ हाम्रो प्लान हो। अब हेरौँ के हुन्छ होइन।
यस अल राइट गाइज, कति बज्यो टाइम हेऱ्यौ घडी?
छैन हेरेको
कति बज्यो तपाईँहरूसँग छ मोबाइल हेर्नु त कति बज्यो?
10 होला।
10:16। ल 10 बजेर 16 मिनटमा हामी भुमै भन्ने ठाउँमा आइसक्यौँ। अब बुटवल पुग्नु पर्थ्यो तर यो भुमैबाटै सर्टकट बाटो छ भैरवा जाने।
हालत यस्तो छ है।
सो अब हामी यहीँ चाहिँ यहाँसम्म आइसक्यौँ। केही बाँकी छैन गाइज, हाम्रो सुक्खा चिज केही छैन, ब्याग स्याग सब खतम, केही छैन, सब गयो। ब्यागहरू यस्तो छ, गोप्रो सोप्रो सब भिजेर खतम छ गाइज केही। अनि चिसोले काँपिरहेको छु। अब त्यहाँ होटल छ होइन, सोधौँ खाना छ भने खाना खाउँ, अनि त्यसपछि के हुन्छ थाहा छैन। हट भगवान् केही नहोस् प्रभु। फाइनली गाइज हाम्रो सुत्ने व्यवस्था मिलिसकेको छ। सुत्ने व्यवस्था कहाँ मिलेको छ थाहा छ? यो रोड हो, यो रोड हेर्न सक्नुहुन्छ, ऊ यो रोड हो। यो अब हामी जाने यतैबाट भैरवा लुम्बिनी मेन हाइवे ऊ त्यहाँ छ होइन, अलिक अगाडि छ। अनि यो चाहिँ त्यही लुम्बिनी जाने बाटो, अनि लुम्बिनी जाने बाटोको छेउमै ए सटरै सटर छ, यही सटरको माथि यसरी खुल्ला, यहीँ मिल्यो, लास्टमा कहीँ मिलेन। एकजना भाइ उ त्यो होटलमा हामीले खाना खाएको, ऊ त्यो सिधा अगाडि छ। अनि त्यो भाइले चाहिँ यहाँ होटलतिर कुरा गरिदिएको थियो तर मिलेन। अब पैसै त हो नि गाइज होइन, सबैलाई त्यो भावना हुँदैन। अनि त्यही भएर पनि अब लास्टमा ए मेरो साइकल यहाँ छ गाइज, झन्डा भिजेर यतापट्टि च्यातेर यहाँ अघि हुँदाखेरि च्यातिरहेछ,
12 बजीदेखि
लुगाई सबैले लुत्रुक्क पुरै भिजेर आएको गाइज, केही बाँकी छैन, हेर्न सक्नुहुन्छ। यो जुत्ता पनि लुत्रुक्क छ, खुट्टाहरू फुलेर त्यस्तै छ, हातहरू
दाल भात तरकारी के आलु पर्दैन।
सब खतम। मेरो झन्डा पनि हरायो गाइज, दुःख कुरा त यार के भन्नु, कहाँ झरो झरो थाहै पाएन। यस्तो यो त पुरै उ भइसकेको रहेछ, बाङ्गिसकेको रहेछ, झन्डा पनि झरेछ शिवजीको। शिवजी भगवान् मसँग रिसाउनु भएछ सायद, छोडेर जानुभयो मलाई। कति रमाइलो भइरहेको थियो प्रभु भएर। ल गाइज अब यस्तै हो दुःखको दिनहरू होइन, के भन्नु। अब च्यालेन्जिङ भ्लग आफूले जानेरै गरेको हो होइन, अब ए दुःख पाएँ भन्न त मिल्दैन। जस यो दुःखमा पनि केही कुरा रमाइलो छ र केही कुरा सिक्न पाइरहेको छु होइन। लाइफ भनेको कस्तो हुँदो रहेछ, बिना पैसा च्यालेन्ज एक ठाउँदेखि होइन, म कहाँ 500-400 किलोमिटर टाढा घरदेखि आइसकेको छु बिना पैसा, खानु बस्नु सबै कुरा होइन। गाह्रो चाहिँ गाह्रो हुन्छ, तर यसबाट जुन आनन्द प्राप्त हुन्छ नि त्यो भनेको गर्नेलाई मात्र थाहा हुन्छ। अब यसमा म हिँडिराख्दा धेरै मान्छेले धेरै थरी कुराहरू गर्छन्, सुनाउँछन् होइन, यस्तो उस्तो के पाउँछ यो गरेर, ह्याँ हुँ दुनियाँ कुरा भन्छन्। अब सबैलाई बुझाउनु त सकिँदैन अब होइन, अब मान्छेले पछि बुझ्छन् यो कुराहरू होइन। तर जस मलाई जतिले पनि साथ दिनुहुन्छ, दिइराख्नु भएको छ, अलवेज सपोर्ट गर्दै गर्नु होला होइन, सपोर्ट गर्नुहोस्, माया देखाउन नछोड्नु होला, सपोर्ट गर्नु होला। तपाईँको सपोर्टले नै मलाई अगाडि बढ्न होइन हौसला दिन्छ। सो मोटिभेसनल कमेन्टहरू गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरूले, यसो माया देखाइदिइराख्नु होला। अनि हामी मात्र फेरि यहाँ एक्लो छैनौँ गाइज, हामी जस्तो अन्य अन्य साथी पनि हुनुहुन्छ क्या यसरी यहाँ बस्नुभएको, यता यहाँ टन्नै हुनुहुन्छ, उतापट्टि बसेको होइन। अनि यो भुमै भन्ने ठाउँमा चाहिँ मेला लाग्ने रहेछ गाइज, भोलि एक दिन ठुलो मेला लाग्छ अरे यहाँ। अनि इन्डियाको धेरै यहाँ भक्तजनहरू आउनु हुने रहेछ। अनि त्यही भएर पनि यसरी चाहिँ मान्छेहरू यो बेच्न यस्तो भाँडा, माटोको भाँडाहरू लिएर पुरा उता होइन, हेर्नु न सब कुरा लिएर उहाँ ट्र्याक्टर लिएर दुईवटा ट्र्याक्टर छ त्यहाँ पर केराहरू लिएर आएको छ बेच्नको लागि व्यापारीहरू होइन। अनि उनीहरूलाई हेरेर हामीलाई पनि हौसला मिल्यो, ल उनीहरू त बसेको छ भने हामीलाई बस्ने के छ त होइन। वैसे पनि हामी उनीहरू व्यवसाय गर्न आएको होइन, हामी विदाउट मनी जिन्दगी भोग्न आएको। अनि उनीहरू त त्यस्तोमा बसेको छ भने हामीलाई बस्नु के को लाज, के को डर, के को घुइन होइन। ल गाइज यस्तै छ होइन। अहिलेसम्म हाम्रो भिडियो कस्तो लागिरहेछ कमेन्ट प्रतिक्रिया गर्न नभुल्नु होला होइन। अब विशेष त यो भिडियो भनेको, यो भ्लग भनेको, यो हाम्रो यात्रा भनेकै भोलेनाथको दर्शनको लागि हो होइन। बाबालाई दर्शन गर्नको लागि बिना पैसा हिँडेको छु घरमा। अब घरबाट अब बिना पैसा हिँड्दै गर्दा हरेक च्यालेन्जहरू त मेरो लाइफमा आउँछ होइन, त्यो मैले भोग्दै गर्दा अनि एज अ युट्युबर मैले भोगेको कुरा तपाईँहरूलाई पनि देखाउन खोजेको मात्रै हो होइन। यसलाई अन्य तरिकाले नलिदिनु होला। अनि त्यही हो कुराकानी भनेको। अनि कस्तो लाग्यो मेरो भिडियो होइन, कस्तो लागिरहेछ प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला होइन, माया देखाइदिनु होला। अब त्यही हो, के के बोल्दैछु थाहा पनि छैन, निन्द्रा लास्टै लागिसकेको छ गाइज होइन। 12 12:30 भइसकेको छ। पानी पनि परेको परै छ आज, के भएको यार, पानीले हामीलाई दह्रो कुटिरहेको छ गाइज है, हेर्न सक्नुहुन्छ पानी। अब यस्तै हो। अब ल गाइज म सुत्छु होइन, भोलि बिहान उठेर लुगा मेरो सबै भिजेको छ, ब्याग पनि अब हिजो पनि भिजेको थियो, आज पनि ब्यागहरू होइन, हिजो पनि त्यहाँ उता नाच हेर्दाखेरि पुरै भिजिरहेको थियो, आज पनि त्यस्तै छ। अब भोलि के हुन्छ होइन, लुगा यसरी नै डेली भिज्दै गयो भने हामी त बिरामी नै पर्छौँ। अब भोलि त बरु आधी दिन चाहिँ मैले सोचेको घाम लाग्दियो भने मजाले लुगाहरू सुकाउने अनि मात्र हिँड्ने भन्ने प्लान छ मेरो। अब तर भोलिको मौसम के हुन्छ होइन। ल गाइस त्यही हो कुराकानी। अब म आजको भ्लगलाई एन्ड गरिदिन्छु। नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट हुन्छ। त्यति दिनसम्म राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला अनि keep supporting guys, keep loving. हस् त बाई, जय नेपाल गाइज, अनि अलवेज बी ह्याप्पी।